जे छ यसलाई जरैदेखि मार्छ। यसमा मान्छे प्रश्न भएन भने यो लडाइँ हुँदैन। अब या हामी छैनौँ या उनीहरू छैनन्। त्यो आज हामी केही गर्न नसक्ने किन भयो? किन हामीमा हीनताबोध छ? किन आज हामी यस्तो स्वर्गभन्दा राम्रो देशलाई नर्क ठानेर हामी चाहिँ युरोप अमेरिकालाई स्वर्ग देखिरहेका छौँ? किन हामी गुलाम भयौँ? हामी मरिसकेका छौँ। नेपालको जुन राजनीतिक परिवर्तन भनेका छौँ नि हामीले, दलीय परिवर्तन, यसको उत्पत्ति तपाईँ नेपालमा पाउनुहुन्न कुनै पनि आन्दोलन। यसको उत्पत्ति बाहिर छ, विदेशमा छ। भने यिनी अपराधीहरूको बैठकमा मन्त्री परिषदमा कहिले पनि देशको पक्षमा एजेन्डा प्रस्तुत हुँदैन। किन? अर्काको निम्ति भाडामा यहाँ प्रयोग गरेर देश लुट्न आएको मान्छेले देशको एजेन्डामा छलफल गर्छ? राज्यले नैतिकता मान्दैन, राज्यले कानुन मान्छ, नैतिकता मान्दैन। हामी यो कति बुझेका छौँ? यिनको कानुन मान्छे अपराधीलाई दण्ड दिने कानुन त छन्, तर मान्छेलाई अपराधी बन्न नदिने कानुन छैन। नेपाल बुझ्न पहिले दुनियाँ बुझ्नुपर्छ। यहाँका केही मान्छेलाई भाडामा प्रयोग गरेर यो सङ्कट सिर्जना गरेका छन्। यिनी चारवटा मुद्दाहरूलाई एकै ठाउँ जोडेर हामीले हेर्न सकेनौँ भने हामी अगाडि बढ्न मैले सम्भव देख्दिनँ। अहिलेको परिस्थिति पहिलो विश्वयुद्ध होइन, यिनले सिध्याएर होइन, हामीले आफूले आफै सिध्याइसकेका छौँ। यो डरलाग्दो दिशातिर हामी गयौँ। आज वार्ताबाट मिल्न सम्भव छैन। तर यिनी भाडाका अपराधीहरूलाई धेरै मान्छेले चिनेन। किन काङ्ग्रेसहरू यिनीहरूको निम्ति काम गर्थे इन्डियामा? यो परिवर्तन के हो भने हामीले ठन्डा दिमागले सोच्नुपर्छ। यिनको 32 देशको नेटोको केही पनि लागेन। देश बनाउने मुद्दामा यहाँ नेपालीहरू जुट्न सक्ने स्थिति नै छैन। त यो सबै चिज चाहिँ नसच्याइकन हामी के लडाइँ लड्छौँ भन्ने छ क्या? हामी के लडाइँ लड्छौँ? कुनै झुन्ड परिवर्तन गरेर यहाँ केही हुनेवाला छैन। जरैदेखि हाम्रो आफ्नो बन्नुपर्छ। आजको दुनियाँ कहाँ छ? संसार कहाँ छ आज? किन नेपालमा हामीले जे देखिरहेका छौँ त्यो यो संसारभन्दा यो बेग्लै परिघटना होइन। र संसार जसरी उथलपुथलबाट गुज्रिरहेको छ त्यसको असर नेपालमा देखा परिरहेको छ। त्यसकारणले नेपाल बुझ्न पहिले दुनियाँ बुझ्नुपर्छ। मैले भन्न खोजेको नेपालमा जुन सङ्कट छ यो नेपालभित्रबाट उब्जिएको होइन। यो कुनै विदेशी शक्तिहरूले आफ्नो स्वार्थको निम्ति यहाँका केही मान्छेलाई भाडामा प्रयोग गरेर यो सङ्कट सिर्जना गरेका छन्। त्यसकारणले नेपाल बुझ्न पहिले उनीहरू बुझ्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ, एउटा बुँदा। दोस्रो चाहिँ नेपालको सङ्कट यो कसरी आयो, यो सङ्कट के हो, यो कसरी आयो, के कारणले आयो, कसको स्वार्थमा आयो, दोस्रो पाटो। अब नेपालको सङ्कट किन बुझ्नुपर्छ भन्छ भने, जस्तो तपाईँ हामीले समस्या बुझेनौँ भने समाधान के हो भने बुझिँदैन। धेरै मान्छेका मैले कुरा सुन्छु, धेरै ठुला कुराहरू गर्छन्, धेरै ठुला कुरा गर्छन्, तर देशको समस्या के हो उसलाई थाहा हुँदैन। जसरी कुनै एउटा ठाउँबाट कसैलाई हटाउनु पर्यो भने मात्रै त्यो ठाउँ खाली हुने हो। र हामीले सङ्कट नबुझिकन यसको समाधान यो हो हामी भन्न सक्दैनौँ। त्यो गफ हुन्छ अथवा त्यो गलत खालको समाधान हुन्छ। मेरो दोस्रो बुँदा। तेस्रो चाहिँ मैले एकदम छोटो, हाम्रो दस्तावेज छ, धेरै लामो छ, तर मैले छोटो हामीले परिकल्पना गरेको समाधान के हो त, होइन, हामी कसरी यो देशको सङ्कट समाधान गर्ने सोचिरहेका छौँ, मेरो तेस्रो बुँदा त्यो हुन्छ। र चौथो, यति कुरा गर्दा गर्दै पनि हामीले सफलता प्राप्त गर्न सकिरहेका छैनौँ, किन, कारण के हो, होइन, हामी कहाँ फँसेका छौँ त? ल हामीले बुझ्यौँ, बुझाइमा पनि प्रश्नता आयो, हामी समाधान पनि बुझ्यौँ, यसरी जानुपर्छ भन्ने पनि भयो, तर हामी रुमल्लिरहेछौँ, हामी एक ठाउँमा आउन सकिरहेका छैनौँ, जुट्न सकिरहेका छैनौँ, हामीसँग इच्छा शक्ति पैदा भइरहेको छैन। कारण के हो यो? यिनी चारवटा मुद्दाहरूलाई एकै ठाउँ जोडेर हामीले हेर्न सकेनौँ भने हामी अगाडि बढ्न मैले सम्भव देख्दिनँ। जो हामीले देखिरहेको छौँ नि सडकमा आन्दोलन, आन्दोलन वर्षौँदेखि हुँदै आछन्, यिनी वर्षौँ चलिरहन्छन्, तर केही हुँदैन, केही हुने सम्भावना छैन। जस्तो अहिले जे भइरहेछ यसबाट पनि केही हुँदैन। केही हुँदैन भन्नुको मतलब यसको कामै छैन त्यो मैले भन्न खोजेको होइन। जस्तो यसले मान्छेलाई जगाइरहेछ, उत्तेजनामा ल्याइरहेछ, केही कुरो बुझाइरहेछ, यिनको भण्डाफोर भइरहेछ, तर हामी आफ्नो गन्तव्यमा पुग्न सक्दैनौँ। दुश्मन नाङ्गिरहेको छ, देश विरोधी शक्ति नाङ्गिएको छ, कमजोर भएको छ, तर त्यो मात्रै सफलता होइन। त्यो कमजोर ऊ भएको ठाउँ अर्को खराबले लिदियो भने अर्को समस्या आउँछ। त्यस कारणले त्यो जो खालीपन बढ्दै गएको छ यसमा अर्को खराब शक्ति नआओस् भन्नको निम्ति हामीले आफ्नो तयारी गर्नुपर्ने हुन्छ। यसको निम्ति म विषयमा जान्छु पहिले। जस्तो अहिलेको संसार म छोटोमा 10-15 मिनटमा, जस्तो संसार अहिले कहाँ छ भन्छ भने युगान्तकारी उथलपुथलमा छ। अहिले संसार जुन ठाउँमा छ यो गएको चाहिँ 3-4 हजार वर्ष अगाडिसम्म यो बिचको अवधिमा यो परिस्थिति दुनियाँमा देखिएको थिएन। अहिले जे छ मान्छेले यो बुझेको छैन। अहिलेको परिस्थिति पहिलो विश्वयुद्ध होइन, अहिलेको परिस्थिति दोस्रो विश्वयुद्ध होइन, अथवा आफ्नो सैन्य वर्चस्वको निम्ति, आफ्नो राजनीतिक वर्चस्वको निम्ति अथवा बजार कब्जाको निम्ति यो संसारमा उथलपुथल भइरहेको छैन। अहिले मैले भने यो युगान्तकारी परिवर्तन हो। यसको मतलब हो आजसम्म चलेको युग, हाम्रो भाषामा गएको 500 वर्ष यता जो युरोपियन र अमेरिकनहरूको आधिपत्यको युग सुरु भयो, त्यो अन्त्य हुँदैछ। अब त्यसको विरुद्धमा एउटा नयाँ युग उदाउँदैछ। अब त्यो युग नयाँ उदाउने भने के? एउटा युगका विरुद्ध अर्को युग टक्राउने भनेको के? भनेपछि अब लडाइँ कहाँ सुरु भयो भन्छ भने दृष्टिकोणमा लडाइँ सुरु भयो, हेर्ने तरिका। जस्तो यो दुनियाँलाई अथवा मान्छेलाई, समाजलाई कसरी हेर्ने, देशलाई कसरी हेर्ने, हेराइमा लडाइँ सुरु भयो, विचारमा लडाइँ सुरु भयो। संसारले के भन्न थाल्यो भन्छ भने हाम्रो आफ्नोपन खै त, हाम्रा आफ्ना स्वदेशी विचार खै। आज अफ्रिका जाग्यो, हामीले 10-15 वर्षदेखि उठाउँदै आएको कुरा के हो? हामीसँग आफ्नो केही पनि रहेन। हामीले बोकेको दृष्टिकोण पनि हाम्रो होइन, हामीले बोकेका विचार पनि हाम्रो होइन, हाम्रो देश हेरिकन विकास भएको होइन, हामीले बोकेका व्यवस्था प्रणाली पनि हाम्रो देश हेरिकन हामीले विकास गरेको होइन। यो हामीभन्दा बाहिर कसैले आफ्नो आवश्यकता, आफ्नो परिस्थिति हेरेर विकास गरेका हुन्। त्यसकारण यी कुनै पनि हाम्रो देशमा काम लागेनन्। अफ्रिकामा यही भयो, ल्याटिन अमेरिकामा त्यही भयो, एसियाका अरू देशमा पनि त्यही भयो। त्यसले चाहिँ एउटा नयाँ युग टक्राउनु सुरु गर्यो। किन सबै बर्बाद भएका छन्, हामी मात्रै होइन, सबै बर्बाद। तपाईँहरू अमेरिकामा देख्नु भएको छ, कतिखेर गृहयुद्ध हुन्छ अनिश्चित छ, तर अमेरिकामा गृहयुद्ध हुन्छ, हतियार उठ्छ, अब रोक्न सक्ने सम्भावना छैन। युरोप त्यहाँ पुग्यो। युक्रेन युद्ध हेर्नुभयो तपाईँहरूले, युद्ध कहाँ छ? रुसले के भन्छ? एक एक इन्ची पछाडि हट्दैन म। किन एक इन्ची पछाडि हट्यो भने रुसको अन्त्य। उनीहरूले ठिक ढङ्गले बुझेका छन्। उनीहरू ठिक ढङ्गले बुझेर आज जिते, नेटो समाप्त पारे, युरोप समाप्त पारे, अमेरिका समाप्त पारे आज। किन उनीहरूले बुझे, आफ्नो खुट्टामा टेके। लडाइँ त्यहाँ छ। त्यस कारणले लडाइँ अस्तित्वको हो यति बेला संसारको। त त्यो अस्तित्व भनेको के? आफ्नोपन, आफ्नोपनको लडाइँ हो। जो मर्यो, हामी गुलाम त्यो कारणले भएका हौँ। जस्तो आज हामी केही गर्न नसक्ने किन भयो? किन हामीमा हीनताबोध छ? किन आज हामी यस्तो स्वर्गभन्दा राम्रो देशलाई नर्क ठानेर हामी चाहिँ युरोप अमेरिकालाई स्वर्ग देखिरहेका छौँ? किन हामी गुलाम भयौँ? हामी मरिसकेका छौँ। केले मार्यो? हाम्रो हेर्ने दृष्टिकोणले हामीलाई मार्यो। आफ्नो हेराइ हामी छोड्यौँ। हाम्रा पिता पुर्खाहरूले, हाम्रा यत्रा विशाल सभ्यता छन्, वैदिक सभ्यता छन्, कत्रा ज्ञानका भण्डार छन्, किराँत सभ्यता छन्, बौद्ध सभ्यता छन्, संसारका सबै महान सभ्यताहरू यही भूमिमा विकास भएका छन्। तर त्यस्तो ठाउँको मान्छे आज हामी बन्धक भएर बाँचेका छौँ। केही पनि छैन, न हेराइ आफ्नो, न विचार आफ्नो, न व्यवस्था आफ्नो। हुँदा हुँदा हामी कहाँ गयौँ भन्छ भने खानपान पनि मर्यो, वेशभूषा पनि मर्यो, बोली भाषा पनि मर्यो, शिष्टाचार मरे, परम्परा मरे, मूल्य मान्यता मरे। त्यसकारण हामी मर्यौँ। आज नेपाली भनेको एउटा कागजको खोस्टो, नागरिकता भन्ने खोस्टो बाहेक नेपालीपन हामीसँग केही पनि भएन। हामी सिद्धिनुको कारण यही हो। यिनले सिद्ध्याएर होइन, हामीले आफूलाई आफै सिद्ध्याइसकेका छौँ। यिनी दलालहरूले त सिद्धिएका मान्छेमाथि यिनले राज गरेको मात्रै हो। हामी जीवित भएर यिनले राज गरेको होइन, हामी जिउँदो भएर। हाम्रो समस्या त्यो हो अहिले। त्यसकारणले जसरी संसार एउटा दुईटा युगको भयानक भिडन्त सुरु भएको छ, मैले भने मैले 4000 वर्ष यताको इतिहास मेरो केही ज्ञानले चाहिँ पत्ता लगाएको पढेको इतिहासमा यति विकराल र विशाल चाहिँ तपाईँको लडाइँ अब सुरु पहिले देखेन। किन दुईटा युगको लडाइँ हो। त्यो भनेको दुईटा मान्यता, दुईटा दर्शन, दुई खालका विचारको लडाइँ हो यो। हिजोको जस्तो शक्तिको निम्ति लडाइँ होइन यो। जो पावर ब्यालेन्स भन्छ नि, शक्ति सन्तुलन, त अलिकति चाहिँ बलियो हुने कि म बलियो हुने भन्ने होइन यो लडाइँ। त्यसकारणले अहिले विश्वमा जति पनि द्वन्द्व तपाईँ हामी अनुमान गरौँ, यो अस्तित्वको लडाइँ भए हुनाले आफ्नोपन, आफ्ना मौलिकता, आफ्ना विचार, आफ्ना मान्यता र आफ्नो स्कुल अफ थट भनौँ, आफ्नो विचार पाठशाला, त्यसको लडाइँ भएको हुनाले त्यसको परिणाम आज के भयो भन्छ भने अब संसारमा जति पनि द्वन्द्व हुन्छन् ती कुनै पनि अब वार्ताबाट मिल्दैन। यो डरलाग्दो दिशातिर हामी गयौँ। आज वार्ताबाट मिल्न सम्भव छैन, किन एउटा पक्ष पुरानो पक्ष छ, आयातित अथवा चाहिँ पराधीन पक्ष छ, अर्काको बोकेर बसेको, अर्को त्यससँग लड्ने पक्षले आफ्नोपनको कुरा गरिरहेको छ, सम्झौताको गुन्जाइस छैन यहाँ। त्यही कारणले युक्रेन द्वन्द्व मिलेन, त्यही कारणले गाजा युद्ध मिलेन। इन्डिया र पाकिस्तान अहिले भोलि चाहिँ जुझ्ने हुन् कि पर्सि जुझ्ने हुन् भन्ने स्थिति आइसक्यो, मिल्दैन, लडाइँ हुन्छ एक दिन। त्यस कारणले यो अस्तित्वको सङ्कट हो, अस्तित्वको लडाइँ हो। अब मेलमिलाप एउटा भ्रम हो, ठुलो भ्रम हो। जो यिनीहरूसँग मेलमिलापको सपना बोक्यो त्यसको अन्त्य भयो, त्यसको अस्तित्व अब रहँदैन। हामी प्रश्न हुन्छ यो कुरामा। अब नेपालको समस्या के हो, म दोस्रो चार्टमा आउँछु। मैले चारवटा कुरा मात्रै गर्न चाहन्छु, अलिकति मैले उठाएँ। पहिलो कुरा, हामीले अवलम्बन गरेका दृष्टिकोण, दृष्टिकोण भनेको हेर्ने एउटा तरिका, कुनै पनि चिजलाई हेर्ने एउटा तरिका हुन्छ, आँखा हुन्छ। हामीले बोकेका दृष्टिकोण, विचारधाराहरू, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विचारधाराहरू, त्यसपछि व्यवस्था प्रणालीहरू र यिनीसँग जोडिएका मूल्य मान्यताहरू। मैले सुरुमा भने यिनी कुनै पनि नेपालको परिवेश, नेपालको जलवायु, नेपालको भूगोल, नेपालका सभ्यता र संस्कृति, नेपालीहरूको सामाजिक सम्बन्ध र हाम्रो आवश्यकता हेरिकन विकास भएका होइनन्। यी युरोपमा युरोपियनहरूले त्यस बेलाको समयमा उनको समस्या के हो र त्यसको हल कसरी गर्ने भनेर आफ्नै निम्ति विकास गरे हो। र तिनी विचारका भाष्य पनि त्यस्तै छन्, व्याख्या। किन उनले चाहिँ विकास गरे हुनाले व्याख्या त उनले गरे, व्याख्या त हामीले गरेर हुँदैन। जस्तो म एउटा, त्यस कारणले कति खतरनाक चाहिँ तपाईँको विरोधाभासमा हामी फस्यौँ आज। म तपाईँहरूलाई दुईवटा उदाहरण दिन्छु। जस्तो कार्ल मार्क्सले धर्मलाई अफिम भने भने तपाईँहरू सुन्नुहुन्छ सबैले, धर्म अफिमको नसा हो भने मार्क्सले, कार्ल मार्क्सले ठिक भनेका थिए, एकदम ठिक थियो, त्यो गलत कुरा थिएन। किन कार्ल मार्क्सले रिलिजनलाई अफिम भनेका थिए। युरोपमा धर्म थिएन, कहिले पनि छैन युरोपमा धर्म। युरोपमा भएको रिलिजन हो, रिलिजन धर्म होइन। हामी गलत अनुवाद गरेर सिद्धेका हौँ। धर्म र रिलिजन एउटै होइन। रिलिजन भनेको सम्प्रदाय हो, धर्म भनेको कर्तव्य हो, मानवीय कर्तव्य, अथवा प्रकृतिले जसलाई सृष्टि गरेर जे स्वभाव गुण दिएको छ त्यो अनुसार काम गर्नु धर्म हो। यिनी सङ्गठन धर्म होइनन्। उनले त्यसलाई रिलिजन भनेका हुन्। हामी उनको विचार र उनको भाष्य बोकेर हामी त्यसलाई धर्म अनुवाद गरेर हामी फँसेका हौँ। जस्तै त्यस्तै गरी नेसन र चाहिँ तपाईँको राष्ट्र एउटै होइन, एउटै अर्थ होइन। नेसन भनेको जाति हो। हामीले जातिलाई राष्ट्र भनिरहेछौँ। अनि उनको त्यो भाष्यले नेपालमा के चाहिँ खिचडी ल्याएको हुन्छ भने बहुराष्ट्रिय राज्य, बहुराष्ट्र नेपालमा 125 राष्ट्र छन् भन्छन् यहाँ। किन त्यो भनेको उनीहरू जातिलाई राष्ट्र मान्छन्। त्यो युरोपियन साहित्य हो, त्यो युरोपियन विचार हो त्यो। उनी जातिलाई राष्ट्र मान्छन्, हामी जातिलाई राष्ट्र मान्दैनौँ। त्यही भएर तपाईँ हेर्नुहोस्, युरोपमा जति देशका नाम छन् सबै जातिको नामबाट छन्। जाति, जुन जातिले युद्ध जितेर राज्य बनायो त्यो जातिले आफ्नो जातिको नामबाट त्यो देशको नाम राखेको छ। रुस रुसीहरूको हो, पोल्यान्ड पोलिसहरूको हो, इङ्ल्यान्ड इङ्ग्लिसहरूको हो, सर्बिया सर्बहरूको हो। तर हाम्रो पूर्वीय सभ्यतामा जातिले राष्ट्र बनाएको छैन। यहाँ कुनै पनि जातिको नामबाट राष्ट्रको नाम पाउनुहुन्न। हाम्रा राष्ट्रहरू समन्वय, मेलमिलाप, भाइचाराबाट विकास भएको छन्, सबैको योगदान छ। उनका राष्ट्रहरू जातीय सङ्घर्षबाट विकास भएको छन्। त्यसै कारणले जो दुर्भावना छ नि उनीहरूमा, जातिलाई राष्ट्र मान्ने सोचबाट जो दुर्भावना पैदा भयो, त्यही कारणले संसारमा जति ठुला युद्ध भए सबै युरोपमै भए, किन एसियामा हुँदैन? पहिलो विश्वयुद्ध एसियामा किन भएन? दोस्रो विश्वयुद्ध एसियामा किन भएन? नेपोलियनको युद्ध एसियामा किन भएन? किन हामी कहाँ त्यो घृणाको जहर छैन हाम्रो सभ्यतामा। हामी समन्वयवादी हौँ, मेलमिलापवादी हौँ, हामी सहिष्णुताको विचार बोकेका मान्छे हौँ। यति हुँदाहुँदै पनि यो सङ्कट किन आयो? हामीले उनको बोक्यौँ, त्यस कारणले हामी खतम भयौँ। पहिलो कुरा, नेपालको सङ्कट कहाँबाट आइरहेछ? यहाँ टक्राइरहेछ सबै। दोस्रो, हामीले गहिरेरी बुझ्नुपर्ने, नेपालको जुन राजनीतिक परिवर्तन भनेका छौँ नि हामीले, दलीय परिवर्तन, यसको उत्पत्ति तपाईँ नेपालमा पाउनुहुन्न कुनै पनि आन्दोलन। यसको उत्पत्ति बाहिर छ, विदेशमा छ। जस्तो 7 सालको हेर्नुहोस्, 46 साल त मेरो कानले सुनेको, गणेशमानको घरमा चन्द्रशेखरहरू 9 जना इन्डियन आथे, म सुन्न गएको थिएँ त्यो बेला। चन्द्रशेखरहरू आएर इन्डियाबाट आएर तिमीहरू उठा, हामी साथमा छौँ, यो राजा फाल्नुपर्छ, नडराउ भनेर उनले चन्द्रशेखरले गणेशमानको घरमा आह्वान गरेपछि अनि त्यसपछि वाम मोर्चा र काङ्ग्रेस मिलेर आन्दोलनको घोषणा भएको। त्यो हाम्रो निम्ति गरे होइन, उनको अपिलमा उनको निम्ति गरे हो। माओवादी युद्ध तपाईँहरूलाई थाहा छ, 10 वर्ष इन्डियाले पाल्यो। मैले लामो समय काम गरेको थिएँ त्यहाँ, मेरो पनि खुन पसिना बगेको छ। तर यिनी भाडाका अपराधीहरूलाई धेरै मान्छेले चिनेन, होइन, आफ्नो बहुमूल्य समय गुमाएको छ। त्यसको डिजाइन, उत्थान र उसको सेल्टरै सबै बाहिर छ, नेपालमा छैन। 61 62 12 बुँदे हेर्नुहोस्, दिल्लीमा गराइएको तपाईँ हामीलाई थाहा छ। दिल्लीमा बोलाएर यिनलाई जुटाइएको तपाईँ हामीलाई थाहा। अब तपाईँ अनुमान गर्नुहोस्, जुन आन्दोलनहरू 7 साल त नेहरूले प्रजातन्त्र केही आएको होइन, सब बकवास हो। दिल्ली सम्झौता भन्छन्, कसैसँग सम्झौता भएको छैन, न लिखितम न बकितम। नेहरूले, जवाहरलाल नेहरूले त्यहाँबाट ब्रिटिसहरू गइसकेपछि मोहन शमशेरलाई भन्यो, काङ्ग्रेस हाम्रो मान्छे हो, उसलाई पनि सरकारमा लग, सरकारमा मिलाऊ। बस जवाहरलाल नेहरूले काङ्ग्रेसलाई मोहन शमशेरको सरकारमा सामेल दिएको घटनालाई प्रजातान्त्रिक क्रान्ति भनेर यहाँ भाष्य बनाए। यस्तो विडम्बना छ। किन काङ्ग्रेसहरू नेहरूको निम्ति काम गर्थे इन्डियामा, उनका मान्छे थिए। त्यसकारणले काङ्ग्रेसलाई सरकारमा पठाउँदाखेरि इन्डियालाई काम गर्न सजिलो हुने भयो, त्यसकारण पठाइयो। 46 सालमा चन्द्रशेखरहरू यहाँ किन आए भाषण गर्न राजा विरुद्ध? किन उनले मरिचमान र वीरेन्द्रलाई 6 बुँदा प्रस्ताव पठाएको थिए। त्यो प्रस्ताव मानिदिएको भए पञ्चायत कहिले पनि जाँदैन थियो, उनले भनेका थिए। मानेनन्, हामी देश बन्धकी राख्न सक्दैनौँ, सिधै इन्कार गरे। अब राजा अवरोध बनेपछि त्यो अवरोध खोल्नको निम्ति चाहिँ तपाईँको त्यो आन्दोलन उठाइयो 46 साल। त्यसपछि तपाईँ हेर्नुहोस् गतिविधिबाट बुझिन्छ के भयो। त्यसपछि काङ्ग्रेसले सर्लक्क उद्योग धन्दा बेचिदियो उनको मिसनमा, रणनीतिमा, किन उसले ल्याएको शक्ति थियो त्यो। एमालेभित्र चाहिँ मदन भण्डारी मारिदिए, माओवादी युद्ध सुरु भयो। तपाईँ 7 सालदेखि आजका दिनसम्म हेर्नुहोस्, म केही घटना मात्रै सुन्छु, यो परिवर्तन के हो भने हामीले ठन्डा दिमागले सोच्नुपर्छ। जस्तो 7 सालपछि हामीले सुनेका महत्त्वपूर्ण घटना के हुन्? भारतीय सैनिक मिसन 9 सालमा आयो, मातृकाले बोलायो नेपालमा इन्डियन सेना, काङ्ग्रेसको नेताले, अनि 18 ठाउँमा चेकपोस्ट राख्यो, इन्डियन सेना राख्यो। दोस्रो घटना के? नेपालमा आएर बसेका इन्डियनहरूलाई वंशजको आधारमा नागरिकता। दोस्रो घटना भीमदत्त पन्तको हत्या, त्यत्रो देशभक्तको इन्डियन पुलिस बोलाएर, डल्लेधुरामा इन्डियन पुलिस बोलाएर भीमदत्त पन्तलाई मारिएको छ यहाँ। अनि त्यसपछि घटना के? कोशी सम्झौता, कोशी बेचे, गण्डकी बेचे। ल यो भन्दा तिनले गरेको अर्को काम के हो कसैले भन्नुहोस् त, महत्त्वपूर्ण काम। अनि 47 सालपछि हेर्नुहोस्, उद्योग धन्दा बिक्री अनि काण्ड, लाउजा, धमिजा, चेजेर, पजेरो, मलकाण्ड, काण्डै काण्ड, देश लुट्ने। अनि जमिन प्लटिङ, कृषि जमिन प्लटिङ, हामी यही सुन्छौँ। अनि 63 पछि के? एमसिसी, एसपिपी, जन्मको आधारको नागरिकता, यही नै हो हामीले सुनेको। अनि लुटका। त तपाईँहरू एउटा गजबको कुरा के छ भन्छ भने यिनी अपराधीहरूको बैठकमा मन्त्री परिषदमा कहिले पनि देशको पक्षमा एजेन्डा प्रस्तुत हुँदैन। किन? यत्रो देशको सङ्कट छ, यसरी मान्छे पलायन भएको छ, छलफल त गर्न सकिन्थ्यो नि, किन गरिँदैन? हामी यही बुझिरहेका छैनौँ। किन गरिँदैन भन्छ भने आन्दोलन अर्कैले गराएको, उसले भाडामा ल्याएको यो जत्थालाई यहाँ, अनि अर्काको निम्ति भाडामा यहाँ प्रयोग गरेर देश लुट्न आएको मान्छेले देशको एजेन्डामा छलफल गर्छ, हामी त्यो आशा गरिरहेका छौँ। हामी कति गलत ढङ्गले बुझिरहेका छौँ इतिहासलाई, हामी त्यहाँ फसिरहेका छौँ। दोस्रो कुरा, तेस्रो कुरा हामीले देखेको के भन्छ भने, जस्तो मैले अलिकति नयाँ कुरो, हामीले यो संसार हेरेर नेपाल मात्रै होइन है, एउटा चौथो महत्त्वपूर्ण नेपालको सङ्कटको कुरा गर्दैछु मैले। अहिले संसार जे देखियो, तपाईँ हामी कल्पना गरोस्, संसारभरि प्रजातन्त्र छ होइन, हामीले यिनले भन्ने त्यही हो।
संसारभरि दलीय तन्त्र छ, दलको चुनाव हुन्छ, प्रजातन्त्र नामको एउटा पाखण्डी शासन प्रणाली छ। तर मैले अघि नै भने, तर संसार आगोको भुङ्ग्रोमा बसेको छ। संसार एउटा ठुलो बर्बादीको मुखमा पुगेको छ। यो के भनेको? संसारभरि प्रजातन्त्र छ, तर संसार सुकेको जङ्गल जस्तो भइसकेको छ। कतिखेर आगो सल्किन्छ र सबै खरानी हुन्छ भन्ने ठाउँमा हामी छौँ। यो के भनेको? प्रजातन्त्र भए त संसार त स्वर्ग हुनुपर्ने नि। देख्छौँ नि त, नेपालमा पनि त प्रजातन्त्र भनिरहेछ, इन्डियामा त्यही भनिरहेछ, अमेरिका त्यही, युरोप त्यही, अन्त एसिया अफ्रिकामा त्यही। होइन, प्रजातन्त्र भनेको जनताको शासन हो अरे। यसले चाहिँ तपाईँको सुख र समृद्धि ल्याउँछ अरे। तर संसार कतिखेर चाहिँ तपाईँको ध्वस्त हुँदै हुनेछ भने त्रासमा सबै बाँचिरहेका छन्। यसको मतलब के? हामी जसलाई जुन चिजलाई प्रजातन्त्र भन्यौँ त्यो एउटा घातक सोच थियो। हामी एउटा घातक सोचमा रमायौँ र त्यसले हामीलाई विनाशको डिलमा ल्यायो। आज दलीयता त्यो हो, दलीयता त्यो हो। दलीयता र प्रजातन्त्रको यो मोडेल म दुईटा कुरा मात्रै गर्छु अहिले, अनि हाम्रो निष्कर्ष दिन्छु मैले। जस्तो दलीयता भने के हुन्छ भने यो प्रजातन्त्रको मोडेलमा दल सर्वोच्च हुन्छ, दलभन्दा माथि केही छैन, देश पनि छैन। सुन्नुहोस् है, देश किन मर्यो यसको कारण हामीले बुझ्नुपर्छ। हाम्रा सभ्यता किन मरे, संस्कृति किन मरे, परम्परा किन मरे, सामाजिक मूल्य मान्यता किन मरे, यसको अर्थ खोज्ने हामीले कहाँ? त्यो प्रजातन्त्रमा खोज्नुपर्छ हामी। यो प्रजातन्त्रमा दल सर्वोच्च छ, दलभन्दा माथि कोही छैन। दल कसको छ माने जस्तो एउटा हामीले उदाहरण अस्ति देख्यौँ, विद्या भण्डारीले नागरिकता सम्बन्धी एउटा विधेयक रोक्नुभयो, सही गर्नु भएन। रामचन्द्र पौडेल आउनुभयो, विद्याको नाम केरमेट पारेर चाहिँ उहाँले सही गरिदिनु भयो। भनेपछि दलीयतामा राष्ट्रिय नीति हुँदैन, त्यहाँ दलीय नीति हुन्छ। त्यस कारणले मैले दल सर्वोच्च भनेको, राष्ट्रभन्दा दलमाथि छ। होइन, एउटा राष्ट्रिय नीति हुन्थ्यो, राष्ट्रमाथि हुन्थ्यो, देशमाथि हुन्थ्यो भने त्यो विधेयकमा सही गर्न हुन्छ कि हुँदैन भन्ने एउटा नीति हुन्थ्यो। विद्याले नगर्ने रामचन्द्रले गर्ने भने के भने देश चलाउने राष्ट्र चलाउने नीति भनेको दलको नीति। अब दल त फरक छन्, तिनका आफ्ना विचार पनि फरक छन्, सोच पनि फरक छन्, अनि यिनी फरक फरकपनले सधैँभरि देश अस्थिरतामा घुमाइराखे। राष्ट्रका बारेमा, समाजका बारेमा, यहाँको मान्छेको बारेमा सहमति नहुने भयो। देश सधैँभरि अराजकता र अस्थिरताको शिकार भयो, नम्बर एक। दोस्रो कुरो, दल प्रजातन्त्र भनेको के भन्छ भने प्रजातन्त्र जो हामी सुन्छौँ, भोगिरहेको छौँ नि, यो पश्चिमाहरूले विकास गरेको प्रजातन्त्रको सिद्धान्त के हुन्छ भने शक्तिका निम्ति सङ्घर्ष, शक्तिको निम्ति लडाइँ। जस्तो यहाँ भन्छ नि, चुनावमा धेरै सिट ल्याउनेले सरकार बनाउने, हार्नेले त्यसको विरोध गर्ने। एउटा त्यसको पाटो चाहिँ विरोध छ, सुन्नुहोस् है गहिरो, एउटा त्यो प्रजातन्त्रको एउटा सिद्धान्त विरोध छ, एकले अर्काको विरोध। दोस्रो के छ अधिकतम के शक्ति हत्याउने, शक्तिमा पुग्ने। बस यो दुईटा भन्दा तेस्रो चिज छैन यसमा। मैले राजनीति शास्त्र पढेको हुँ, मैले पोलिटिक्सको व्याख्या सुनाउँछु तपाईँहरूलाई। अहिले पनि एमएमा बिएमा तपाईँहरू सोध्नुहोस्, राजनीति पढ्ने मान्छेले भन्छ पोलिटिक्स भनेको के भन्छन्, what is politics? उनीहरूको व्याख्या के छ पश्चिमाहरूको भन्छ भने पोलिटिक्स भनेको शक्तिका निम्ति गरिने सङ्घर्ष हो भन्छ। शक्ति र सङ्घर्ष दुईटा चिज छ, त्यही नै हो प्रजातन्त्र। अब तपाईँ कल्पना गर्नुहोस्, जुन व्यवस्था प्रणालीमा, जुन विचार प्रणालीमा शक्ति र शक्ति प्राप्त गर्नुको निम्ति लड्ने कुराभन्दा तेस्रो चिज छैन, त्यसले दुनियाँमा शान्ति ल्याउँछ, त्यसले दुनियाँलाई स्थिर बनाउँछ, त्यसले कसैको विकास गर्छ, भलो गर्छ। हो, जो अपराधीकरण भयो नि, कारण त्यहाँ छ। शक्ति खुट्टा तान्ने प्रवृत्ति बाहेक तेस्रो चिज नभएको हुनाले बाँकी जम्मै चिज मरे। किन? यिनको चाहिँ सिद्धान्तभित्र त्यो पर्दैन। धर्मनिरपेक्षता त्यहीबाट आएको छ। तर यिनको प्रजातन्त्र, यिनको राज्य प्रणालीले शक्ति बुझ्छ, धर्म बुझ्दैन क्या। मैले सिद्धान्तको कुरा गरेँ, यिनको कुरा गरेको होइन। तपाईँ राजनीति शास्त्रको चाहिँ पुस्तक राम्ररी हेर्नुहोस्, कसैसँग मद्दत लिएर। उनीहरूले राज्यले धर्म मान्दैन, राज्यले नैतिकता मान्दैन, राज्यले कानुन मान्छ, नैतिकता मान्दैन। हामी यो कति बुझेका छौँ? जस्तो नेपालमा तपाईँ जति पनि कानुन हेर्नुहोस्, नैतिक कानुन एउटा पनि छैन, प्राकृतिक कानुन एउटा पनि छैन, जति कानुन छन् दण्डात्मक कानुन छन्, दण्डात्मक दण्ड दिने कानुन। यो हो प्रजातन्त्र। यति गहिरो छ समस्या। किन यो राज्य प्रणालीले मान्छेलाई जन्मजात अपराधी प्राणी मान्छ, त्यही भएर यिनीहरू दण्डात्मक कानुन मात्रै बनाउँछन्। अपराधी बन्न नदिने कानुन त होला नि। मान्छेलाई अपराधी, यिनको कानुन मान्छे अपराधीलाई दण्ड दिने कानुन त छन्, तर मान्छेलाई अपराधी बन्न नदिने कानुन छैनन्। किन त्यो सिद्धान्त यिनीहरू मान्दैनन्? जो पश्चिमा विचार छ त्यसले मान्दैन। नैतिक कानुन हुन्छन्, प्राकृतिक कानुन हुन्छन्, सामाजिक कानुन हुन्छन्, परम्परागत मूल्य मान्यताका कानुन हुन्छन्। हिजो पनि न्याय हुन्थ्यो, योभन्दा हजार गुणा राम्रो। पञ्चभलाद्मी भन्थे, वरिपरिका भरपर्दा विश्वासिला पाँचजना मान्छे जुटेर कस्तो राम्रो फैसला दिन्थे। त्यहाँ धर्म थियो, त्यहाँ अध्यात्म थियो, त्यहाँ नैतिकता थियो, सारा चिज थियो। त्यो सबै जब मर्यो नि, अनि यो हालत सुरु भयो। त्यस कारणले एउटा चाहिँ दलीयता, प्रजातन्त्र र राजनीति, यो तिनटै चिज एउटा हुन्छ। यसमा दुईटा चिज मात्रै छन्, मैले भने म त्यही सक्छु। एउटा यहाँ शक्ति कब्जा गर्ने कुरा मात्रै छ सिद्धान्तमा, र त्यसको निम्ति प्रतिस्पर्धा गर्ने कुरा छ, त्यो भनेको लड्ने, मेलमिलाप छैन, समन्वय कुरा छैन है। यहाँ प्रतिस्पर्धा छ, लड्ने कुरा छ, खुट्टो तान्ने, अर्काले राम्रो कुरो गरे पनि खुट्टा तान्ने, खुट्टा तानेन भने त्यो प्रतिपक्षी भएन। त्यो समस्या छ विचारमा। र दोस्रो यसको यो मोडेलको यो दलीयताको समस्या के हुन्छ भने यो बहुकेन्द्रीय शक्ति संरचना। म तपाईँलाई अलिकति बुझाउँ। जस्तो पावर सेन्टर भन्छौँ, कुनै पनि देशको एउटा केन्द्र हुन्छ, देशलाई थाम्ने एउटा मियो हुन्छ। जस्तो घरभित्र एउटा घरबुली हुन्छ, चाहे आइमाई होस् चाहे पुरुष होस्, घर एउटाले चला हुन्छ, एउटाको जिम्मा हुन्छ, होइन? यिनका पार्टीभित्र एउटै अध्यक्ष देख्छौँ हामी, 10वटा अध्यक्ष तिनले बना देखिँदैन। अब यिनी घरभित्र हामी अहिले पिलरभित्र पनि एउटा मेन पिलर हुन्छ। जस्तो पुरानो घरमा धुरी खामो भन्थ्यौँ, घर अड्याउने धुरी खामो हो। हामी सूर्यको अगाडि 9 ग्रह परिक्रमा गरेका छन्, 9वटा ग्रहको मियो हो त्यो मियो। त्यो मियो भएन भने कहाँ जान्छ 9वटा ग्रहहरू? त दलीयताले यो चिज ध्वस्त बनायो संसार। त्यो कारणले आज चाहिँ आगोको मुस्लोमा पस्दैछ। अराजकता, मल्टी सेन्टर, माने एउटा मियो छैन यहाँ, जति दल छन् सबै मियो। मैले अघि नै भने नि, सबैका आफ्ना सिद्धान्त रे आफ्ना विचार रे, एउटाले गरेको अर्को आउने बित्तिकै सबै रद्द गरिदिन्छ उसको आफ्नो। अनि मियोको पो राष्ट्रपति, एउटा यत्रो देशको मियो 4-4 वर्ष 5-5 वर्षका बिचमा मान्छे मियो फेरेर कहीँ देश काम लाग्छ? त्यसैको शिकार भयौँ आज। दरबार हत्याकाण्डपछि हामी त्यसैको शिकार भयौँ। हो र त्यो मियो भनेको त्यो राजा मात्रै हो भन्ने कुरा मेरो होइन। जस्तो इरान एउटा मोडेल हो अहिले दुनियाँको, मैले बारम्बार उठाएको छु। आयातुल्ला भनेको त्यो पद हो, राष्ट्र प्रमुख हो। ऊ एकचोटि मनोनित भयो भने त्यो आजीवन रहन्छ। उसले आचार संहिता उल्लङ्घन गरेन भने त्यो आजीवन रहन्छ। किन देशलाई स्थिर राख्नु पर्यो नि। रुसीहरू त्यही मोडेलमा गए। देख्दा त अहिलेसम्म पार्टीगत चुनाव भइरहेछ, तर उनीहरू स्थायी शक्ति केन्द्रको मोडालिटीमा गए। पुटिन 2036सम्म चुनाव लड्ने बाटो खोले। अब उनी 36सम्म बाँचे भने 2036सम्म पुटिन नै राष्ट्रपति हो। चिनियाहरू त्यही मोडेलमा गए। तपाईँ हामी अर्को पाटोबाट जुन देशहरू यो बहुकेन्द्र देशका धेरै केन्द्रहरू बनाउने बाटोमा गए, तिनी सबै गृहयुद्धमा गए। हामी एकचोटि अहिलेको दुनियाँ पनि हेरौँ राम्ररी। युरोप ठुलो कलहको बिचमा चाहिँ फस्यो, अमेरिकाको मैले भने, तर जहाँ चाहिँ धेरै शक्ति केन्द्रहरूको अवधारणा अन्त्य भयो, उनीहरू विकासको मामिला, शान्तिको मामिला र आन्तरिक एकताको मामिलामा यति बलिया भए कि तिनलाई सिङ्गो पश्चिमी जगतले हल्लाउन सकेन। आज एउटा चिनले, एक्लो चिनले युरोप र अमेरिकाले हाँक दिइरहेछ, आऊ भनेर हाँक दिइरहेछ एउटा चिनले। युक्रेनको घटना भने मैले, पुटिन काफी भयो यिनको निम्ति। यिनको 32 देशको नेटोको केही पनि लागेन। कारण के? कारण त बुझ्नु पर्यो नि। कारण भने पुटिनको आँट त होइन नि त। हामी त कारण त त्यहाँ खोजेर भने पुटिन बहादुर रहेछ भनेर उनको बहादुरीमा त्यो कारण खोजेर त भेटिँदैन। पुटिन त निमित्त पात्र हुन्। उनीहरूले जुन दिशा लिए त्यो दिशालाई नेतृत्व गरिदिने एउटा निमित्त पात्र हुन्, नेतृत्व हुन् अहिले।
पुटिनको हिम्मतले त गरेको होइन। चीनले भन्यो, ट्रम्पले कर लगाएपछि तँसँग जुनसुकै युद्ध गर्न पनि तयार छौँ, तर हामी झुक्दैनौँ, चिनियालाई डराउने तर्साउने गल्ती नगर। भिडो चिन गलेन, अमेरिकै सिद्धिनुपर्ने स्थिति आयो। त उनीहरूले सबै कोणबाट त्यो गल्ती सच्याइरहेछन्, त्यसकारण अगाडि बढे, बलिया भए, गल्ती हेरे उनीहरूले। हामी कहाँ फँसेका थियौँ, त्यो अरूको चिज बोकेर हामी कहाँ फँसिरहेका थियौँ। आफ्नोपन। मैले एउटा अन्तर्वार्ता 2 वर्ष अगाडि हेर्नुहोस्, त्यो मैले धेरै पटक उठाएँ, मलाई त्यो धेरै महत्त्वपूर्ण लागेको छ। इरानका रक्षा मन्त्रीको एउटा अन्तर्वार्ता थियो, उनले के भनेको थिए भन्छ भने, यति बेला अमेरिका र इरानका बिचमा युद्ध भयो भने हामी जित्छौँ भने। अनि मलाई पनि अनौठो लाग्यो, इरानले कसरी जित्छ त, अमेरिकासँग युद्ध भयो भने इरानले कसरी जित्छ त, मलाई पनि खुल्दुली लाग्यो। अनि उनको मैले व्याख्या पढेँ, उनी के भन्छन्, कति राम्रो तर्क दिन्छ भन्छ भने, इरानसँग अहिले जे छ त्यो हाम्रो आफ्नो छ, मौलिक छ, हाम्रो विकास, हाम्रो आविष्कार सब हाम्रो हो, जसको कमजोरी अमेरिकालाई थाहा छैन। अमेरिका हाम्रो विकासभित्र पस्न सक्दैन, हामीले आफै डेभलप गरेको हो, त्यो हो शक्ति। मैले सुरुमा भने आफ्नोपन, स्वदेशी विचार, स्वदेशी विकास भनेको शक्ति भनेको त्यही हो। किन दुश्मन त कहाँ घुस्छ भन्छ भने, जहाँ घुस्ने प्वाल हुन्छ त्यहाँ घुस्ने हो, अनि उसले विध्वंस मचाउँछ भित्र पसेर, ती कीटाणु हुन्। अब सारा चिज उनको हामी बोकेका छौँ, उनी त जहाँबाट पनि छिर्छन्, हामी कसरी बाँच्ने? जसले यिनी बाटा बन्द गरे तिनी गए अगाडि। आज चाहिँ अमेरिकाको निम्ति टाउको दुखाइको विषय बन्यो इरान। अमेरिका सकिरहेको छैन, डराइरहेछ। र मलाई विश्वास छ साँच्चै युद्ध भयो भने अमेरिका सिद्धिन्छ, इजरायल पनि कोल्याप्स हुन्छ। मैले टिक्ने सम्भावना देख्दिनँ। अब यो हो माने शक्तिको रहस्य हो, हामीले त्यो गुमायौँ। र अर्को चाहिँ तपाईँको मैले भने नि दलीयता घातक छ, हामीले यो कोर्स बदल्नै पर्छ। यो मल्टी सेन्टर कन्सेप्ट हो, हेर्नुहोस् है, हामी यो राम्ररी बुझौँ। यो दलले खराब गरे भनेर मात्रै होइन, मेरो सतही मेरो बुझाइ त्यो छैन। मल्टी सेन्टर भनेको देशका राज्यका धेरै सेन्टर भए, तपाईँ कुन सेन्टर मान्नुहुन्छ त्यो सेन्टरले मान्छेलाई यसरी विभाजित गरिदियो, दलको नामको सेन्टरले मान्छेलाई यसरी विभाजित गरिदियो कि देश बनाउने मुद्दामा यहाँ नेपालीहरू जुट्न सक्ने स्थिति नै छैन। यो निरपेक्ष विभाजन गर्ने मान्छेलाई सिद्ध्याउने रणनीति हो। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा कोही पनि जुट्दैन, पीठ पछाडि सबैको कुरो राम्रो छ तर एक ठाउँमा आउँदैन। त्यो हो दलतन्त्र, त्यो हो दलीयता। हामी कहीँ पनि पुग्दैनौँ यसरी। त्यसकारणले हामीले यसको समाधानको निम्ति हामीले छुट्टै कन्सेप्ट बनाएको छौँ। होला, राजनीतिक स्वतन्त्रता हुन्छ, फेरि प्रजातन्त्र भनेको दल खोल्ने होइन। मैले तपाईँहरूलाई एउटा चिज सम्झाउँ, जस्तो यो त एउटा मोडेल हो। मैले राजनीति शास्त्रमा के पढेको थिएँ भन्छ भने संसारमा सबैभन्दा उन्नत प्रजातन्त्र भनेको प्राचीन गणराज्यहरू हुन् भने हामी पढ्छौँ। प्राचीन 3000-3500 वर्ष अगाडि, जस्तो एथेन्समा थियो, ग्रिकको एथेन्समा, युनानमा प्लेटो सोक्रातका कुरा हामी पढ्छौँ नि, उनको जमानामा अति उन्नत प्रजातन्त्र, सबै मान्छेलाई प्रत्यक्ष सोधेर हात उठाएर राय लिन्थ्यो, त्यहाँ एकजना पनि छोडिँदैन थियो। त्यसको असर हामी पृथ्वीनारायण शाहसम्म देख्छौँ। पृथ्वीनारायणले के गरे, त्यो नमुना हो, हामी सिक्ने हामीले नमुना प्रजातन्त्र। उनले विराज बखितीलाई काजी बनाउन खोजेका थिए, प्रधान सेनापति। उनले प्रस्ताव राखे सभामा, मेरो मन यो छ, तिमीहरू के भन्छौ? तर त्यहाँको भारादारी सभाले कालु पाण्डेलाई रोज्यो बहुमतले। त्यो बहुमतका अगाडि पृथ्वीनारायण शाहले आफ्नो प्रस्ताव छोड्नु पर्यो। त्यो हो प्रजातन्त्र, त्यसलाई भनिन्छ प्रजातन्त्र। अनि जस्तो शाक्य गणराज्य भन्छौँ हामी लुम्बिनीमा, उन्नत प्रजातन्त्र हो। इन्डियामा महाजनपद भन्छन्, 16 महाजनपद भन्छन् होइन प्राचीन कालका। खै त्यहाँ त दल त थिएन, दलीयता त थिएन त्यहाँ त। तर आजको भन्दा उन्नत प्रजातन्त्र थियो। भने प्रजातन्त्र भनेको के हो भन्छ भने चार पाँचवटा कुरा हामीले बुझ्नु हो। जहाँ देशको सार्वभौम सत्ता सुरक्षित रहन्छ, भौगोलिक अखण्डता सुरक्षित रहन्छ, राष्ट्रिय हित हुन्छ, नम्बर एक। त्यो शासन कुनै पनि शासन प्रणालीमा जहाँ देशको सार्वभौम सत्ता सुरक्षित छ, नम्बर एक। जहाँ मान्छे सुखी सुखी खुसी समृद्ध र सुरक्षित छ। नम्बर 2, जहाँ चाहिँ कसैलाई पनि भन्ने स्वतन्त्र अधिकार छ, राम्रो कुरो राख्ने र राज्यमा आफ्नो कुरो अगाडि बढाउने मान्छेलाई स्वतन्त्रता छ, वा जहाँ प्रत्येक मान्छेको रायलाई सम्मानजनक रूपमा सुनिन्छ र त्यसलाई लागू गरिन्छ। जुन शासन प्रणालीले त्यो देशका सभ्यता, संस्कृति, परम्परा, मूल्यहरूको रक्षा गर्छ त्यो मात्रै प्रजातन्त्र हो। किन हाम्रा संस्कृति भने तपाईँ हामीलाई यिनी पण्डितहरूले बुझा जस्तो तपाईँको होइन त्यो घन्टा बजाउने र चाहिँ पूजापाठ होइन। संस्कृति भनेको मान्छेको जीवन पद्धति हो, मान्छेको बाँच्ने कला हो। संस्कृतिभित्र उत्पादन प्रणाली पनि हुन्छ, संस्कृतिभित्र शासन प्रणाली पनि हुन्छ, संस्कृतिभित्र तपाईँको सामाजिक प्रणाली पनि हुन्छ। हाम्रा पुर्खाले हामीलाई यहाँसम्म आउन जे दिए त्यो त जे दिए त्यहाँ अभ्यस्त भएर त्यो जीवन बाँचेर हामी यहाँ आएका हौँ। त्यहाँ त व्यवस्थित व्यवस्था छ, त्यहाँ व्यवस्था हो संस्कृति भनेको। त्यसको अर्थै के हो? समकृति, राम्रो कृति, राम्रो रचना, मान्छेले सिर्जना गरेको राम्रो रचना संस्कृति हो। समकृति संस्कृति। संस्कृति भनेको पूजापाठ मात्रै होइन। त्यसकारणले यो बचाउन सकेनौँ। जस्तो तपाईँ हामीलाई यहाँ ल्याएको त हाम्रो परम्पराले पुर्खाले हामीलाई मान्छे बनाइदिएको, हामीलाई बोल्न सिकाएको, हामीलाई नमस्कार गर्न सिकाएको, हामीलाई मिल्न सिकाएको हाम्रो सभ्यताले, हाम्रो संस्कृतिले, हाम्रा मूल्यले हो। त्यो मऱ्यो भने के हुन्छ? त्यो सिद्धियो भने के हुन्छ? जे हुन्छ त्यो भइरहेको छ, हामी भोगिरहेका छौँ आज। त्यसकारणले यो सबै चिज सुरक्षित छ त्यो प्रजातन्त्र हो, छैन भने त्यो प्रजातन्त्र होइन। हामीले प्रजातन्त्रको भाष्य बदल्नुपर्छ, व्याख्या बदल्नुपर्छ। प्रजातन्त्र भनेको दलीयता हो भन्ने यो आत्मघाती सोचबाट हामी बाहिर निस्कनै पर्छ, अब निस्किनै पर्छ। देश र त्यो देशको नागरिक र हाम्रो तर्फबाट थप प्लस त्यहाँको पर्यावरण, यो तिन चिज सुरक्षित छ, सन्तुलित छ, त्यो प्रजातन्त्र हो। होइन भने त्यो प्रजातन्त्र होइन, यो ठगतन्त्र हो। मैले भन्छु यो गुलामी हो, यो गुलामी हो। किन मान्छेलाई झुक्क्याएर त्यो चुनावको नाममा मान्छेलाई झुक्क्याएर भ्रम पारेर एउटा चाहिँ पाखण्डी प्रक्रिया तपाईँको देखाएर मान्छेको मत लुट्ने र त्यो लुटेर चाहिँ तपाईँको अपराध गर्ने, यो मोडेल हो प्रजातन्त्र। संसारमा प्रयोग भएको त्यही हो। चुनावको बेला मान्छेले जे घोषणापत्र जारी गर्छ त्यो अनुसार काम भएको कुनै पनि देशमा तपाईँ रेकर्ड भेट्नुहुन्न, अपवादमा कुनै पनि देशमा भेट्नुहुन्न। हेर्नुहोस्, यस्तो ठगी हो यो प्रजातन्त्र भनेको। त यो सबै चिज चाहिँ नसच्याइकन हामी के लडाइँ लड्छौँ भन्ने छ क्या हाम्रो, हामी के लडाइँ लड्छौँ। र अन्त्यमा मैले हाम्रो कुरा गर्दाखेरि मैले एउटा कुरा उठाउँछु। जस्तो अहिले विचारको कोणमा हामीले समाज केन्द्रित विचारधारा अथवा समुदाय जो हुन्छ नि समाज, यसलाई बलियो बनाउने विचारधारा हामीले विकास गर्नुपर्छ भनेका छौँ। हामीले इतिहासमा के देख्यौँ, दुई खालको विचारधारा खास। एउटा पुँजीवादी विचारधारा, त्यो व्यक्तिवादी विचारधारा हो, त्यसले व्यक्तिलाई सर्वोपरि मान्छ, शक्तिशाली बनाउँछ। अर्को मार्क्सवादी विचार हो, त्यसले वर्गलाई मात्रै बोक्यो, वर्ग मात्रै बोक्यो, त्यसको समस्या त्यो हो। त तपाईँ हामी त एउटै वर्गका मात्रै त छैनौँ नि, हामी व्यक्ति मात्रै त हुँदै होइनौँ। समाजमा बसेपछि एउटा व्यक्ति स्वतन्त्र व्यक्ति त हुँदै होइनौँ, हामी एउटा वर्ग पनि होइनौँ। यहाँ कोही खातापिता वर्ग होला, कोही गरिब होला, कोही मजदुर होला, कोही पुँजीपति होला। त यो सबै मिलाएर एउटा कम्युनिटी हो, समाज हो। त्यो समाजलाई बलियो बनाउने विचारको समस्या भयो दुनियाँमा, हामीले उठाएको त्यो। त्यसैले समाज केन्द्रित विचार, जस्तो शासन प्रणाली पनि त्यही विचारमा ढाल्ने, अर्थतन्त्र आर्थिक विकास पनि त्यही विचारमा ढाल्ने। त्यही भएर हामीले सामुदायिक अर्थतन्त्र भनेका छौँ, सामुदायिक समाजले ह्यान्डल गर्ने अर्थतन्त्र भनेका छौँ हामीले। र अब यो सबै हाम्रो नयाँ छ भनौँ, मैले भन्छु छोटकरीमा म टुङ्ग्याउँछु। पहिलो हाम्रो जोड हाम्रो आफ्नो विचार पाठशाला के हो त्यो टुङ्गो लाग्नुपर्छ पहिले। हाम्रो आफ्नो विचारशाला भनेको हाम्रो हेर्ने हेराइदेखि हामीले बोक्ने विचार, हामीले लागू गर्ने व्यवस्थाहरू र हाम्रा जीवन पद्धतिहरू, त्यो हाम्रो आफ्नो छ कि छैन। नेपाल र नेपाली हेरिकन विकास भएको छैन। यो लडाइँ नटुङ्गिकन यो आन्दोलन कतै पनि जाँदैन। हामीले देखेको भयो किन यो गोलचक्करमा घुम्छ, किन घुम्छ भन्छ भने उनको घरमा बसेर हामीले त्यो घरको दाबी गरिरहेका छौँ। अर्काको स्वामित्वमा नाममा रहेको घरभित्र गएर यो मेरो हो भनिरहेका छौँ हामी। जस्तो भन्छन् केही फटाहरू, व्यवस्था होइन अवस्था परिवर्तन गर्छन् नि फटाहरू।
हाम्रो व्यवस्था भनेको यहाँ नेपालको समस्या सत्तामा कुनै व्यक्ति परिवर्तन गरेर, समूह परिवर्तन गरेर, कुनै झुन्ड परिवर्तन गरेर यहाँ केही हुनेवाला छैन। जरैदेखि हाम्रो आफ्नो बन्नुपर्छ, जे छ यसलाई जरैदेखि मास दिनुपर्छ। यसमा मान्छे प्रष्ट भएन भने यो लडाइँ हुँदैन। अब मैले सुरुमा भने यो अस्तित्वको लडाइँ हो, या हामी छैनौँ या उनीहरू छैनन्, मैले बुझेको यति हो। यहाँ बरु चाहिँ भलाद्मी पाराले कुरा गर्ने र कोसँग मेलमिलाप, देशविरोधी शक्तिसँग मेलमिलाप, भाडामा प्रयोग गरेको एउटा पेसेवर अपराधीसँग मेलमिलाप, अर्काको निम्ति काम गर्न अर्कैले खडा गरेको मान्छेसँग मेलमिलाप, त्यो भने के? त्यो भने के? त्यो भनेको देश मार्ने, उसलाई बचाउने। कि उनीहरू छैनन् कि हामी छैनौँ, लडाइँ यति हो मैले बुझेको। किन हामीले पनि एउटा नारा छ, हाम्रो परिवर्तन युगान्तकारी परिवर्तन हो। हामीले त्यहाँ हाम्रो नारै छ, राष्ट्र पहिलो, युगान्तकारी परिवर्तन र पुनर्जागरण आन्दोलन। यो तिनवटा नाराले हामीले यही समेटेका छौँ। एउटा युगान्तकारी परिवर्तन भनेको जरैदेखिको लडाइँ हो हाम्रो, यिनको जे छ त्यो जरैदेखि हामी स्वीकार गर्दैनौँ। दोस्रो हामीले भनेका छौँ पुनर्जागरण आन्दोलन, हामीले आफ्ना सबै गुमाइसकेका छौँ, यसलाई फेरि पुनर्जागृत गरेर स्थापित गर्ने हाम्रो लडाइँ, हाम्रो आफ्नोपन र मौलिकता जो मैले भने दोस्रो लडाइँ। किन हाम्रो टेक्ने त जग त त्यही हो नि त, कहाँ टेकेर लड्नुहुन्छ त? अब आफ्नो केही पनि छैन, कहाँ टेकी लड्नुहुन्छ त? उनका घरमा बसेर लड्ने। र तेस्रो राष्ट्र पहिलो भने मैले, भनेपछि राष्ट्र मारे यिनीहरूले, राष्ट्रलाई तल राखिदिए, दल सर्वोपरि भयो, राष्ट्र चाहिँ तपाईँको त्यसको अधीनमा भयो, राष्ट्र मर्यो। यो उल्टाउनुपर्छ र अब राष्ट्रभन्दा माथि न दल न राजा, राजा पनि हुँदैन अब, अथवा चाहिँ जो राष्ट्र प्रमुख बन्छ अब त्यो पनि हुँदैन, त्यो राष्ट्रको एउटा सदस्य अधीनमा रहनुपर्छ। सबै राष्ट्रको हितलाई मार्ने गरी कुनै पनि नीति, सिद्धान्त, विचार, विधान बनाउन अब चाहिँ पाइँदैन। त्यस्तो खालको नीति हामी बनाएर अगाडि जानुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो।